होइन यो केही हुँदैन जस्तो ख्याल ख्यालमै आज फेरि अम्बिका दाईको जिन्दगी चाहिँ बाटोमै पुगेको यो अवस्था देखेर आज बाटोभरि यसरी छरछर्दै जसलाई देख्दा नि अम्बिका दाई हो कि भनेर चाहिँ पन्छाउँदै हेर्नुपर्ने दिन आउँदाखेरि साँच्चै धेरै नै नमजा, धेरै नमिठो फिल भइरहेको छ मलाई।
हेर्नुहोस् त, आज रातको 10 बजिसकेको छ कि हामीले यो भिडियो खिच्दासम्म 10 बजिसक्यो।
केही सम्पर्क केही फोन सोन आएर पछि यतै छु त नि खोजी नै गरिरहेको, अब भेटिएन, अब भोलि यो 9 बजीतिर यतातिर आउनुहुन्छ कि भनेर भोलि बिहान खोजी गर्नु पर्ला। मलाई यही दिन आउला जस्तो लागेर तनाव भएको थियो। हेर्नु न,
दर्शकबिन नमस्कार। केही समय अगाडि अम्बिका गजुरेल नामबाट चाहिँ निकै नै भाइरल हुनुभएका एक जोडी जो जडीबुटीको आकाशे पुलमुनि सुत्नुहुन्थ्यो र उहाँहरूले रिमा समाज सेवाबाट चाहिँ उहाँलाई उद्धार गरी 2-3 महिना आश्रममा राखिसकेपछि उहाँको विवाह भएको थियो मनिषा पौडेलसँग। र त्यसपछि दिनहरू चल्दै थियो, दुःख सुख चलिरहेको थियो, तर अचानक हिजो उहाँ हराउनु भएको खबर हामीले प्राप्त गऱ्यौँ र त्यसपछि हामीले रिमा समाज सेवासँग सम्पर्क गऱ्यौँ। त्यो समयसम्ममा रिमा समाज सेवाको आधिकारिक फेसबुक पेजमा पनि उहाँले हालिसक्नु भएको रहेछ स्ट्याटस र हामीले उहाँलाई गएर भेट भइसकेपछि कुरा के हो त भनेर बुझ्दाखेरि हामी पनि आफै अचम्मित भयौँ र त्यसपछि स्वयम्भू प्रहरी कार्यालयमा गएर हामीले त्यहाँ अम्बिका गजुरेल हिजोबाट सम्पर्कविहीन हुनुभएको भनेर हामीले त्यहाँ निवेदन दियौँ र त्यसपछि हामीले रातको 11 बज्न लागेको अवस्था छ। यो समय हामीले विभिन्न ठाउँमा खोजिरहेका छौँ र भेट्न नसकेपछि हामी थकित भएर यतिखेर फर्किएका छौँ। दर्शकबिन, यो भिडियो बनाउनुको कारण यो हो कि यदि तपाईँहरूले कतै अम्बिका गजुरेललाई जो स्क्रिनमा उहाँको फोटो पनि राखिदिएका छौँ।
अवस्थामा लगेर उहाँका ती दारी काट्दाखेरि आएका जुम्राहरू, त्यो सबै दिनभरि गरेका बान्ताहरू उठाएका यो हातहरू, त्यो अवस्थाबाट त्यति राम्रो बनाएर चाहिँ बिहा गरेर पठाइयो। कति राम्रो हुनुभएको थियो। अस्ति भर्खर 5 महिनामा माइती घर आइयो भन्दै दुवैजना जोडी आउनु भएको थियो, खानपिन गरेर पठाइएको थियो। म कति खुसी थिएँ, आँखा कति राम्रो जिन्दगी भयो, दुवैजनाले साथ पाउनुभयो, दुवैजनाको सहारा एक अर्कामा बन्नुभयो भन्ने कुरामा म धेरै खुसी थिएँ। अब एक्कासी हिजो मलाई चाहिँ त्यो खालको एउटा फोन चाहिँ मनिषा भाउजूले नै गरेर अब तिम्रो दाई चाहिँ त्यहीँ आउँछु भन्नुभएको छ, म अब त्यहीँ आउनुहुन्छ भन्ने कुराले चाहिँ कि यहीँ आउनु तुरुन्तै लिएर जानु भन्ने कुराहरू गर्दाखेरि म कता कता यसरी आफ्नो सम्बन्धहरू त्यस्तो राम्रो भइसकेको सम्बन्ध नबिगार्नुहोस्, म दुवैजनालाई हात जोडेर भन्छु भन्दा भन्दै होइन यो केही हुँदैन जस्तो ख्याल ख्यालमै आज फेरि अम्बिका दाईको जिन्दगी चाहिँ बाटोमै पुगेको यो अवस्था देखेर आज बाटोभरि यसरी छरछर्दै जसलाई देख्दा नि अम्बिका दाई हो कि भनेर चाहिँ पन्छाउँदै हेर्नुपर्ने दिन आउँदाखेरि साँच्चै धेरै नै नमजा, धेरै नमिठो फिल भइरहेको छ मलाई।
हेर्नुहोस् त, आज रातको 10 बजिसकेको छ कि हामीले यो भिडियो खिच्दासम्म 10 बजिसकेको छ। दर्शकहरूले हेर्दा त लगभग 11-12 नै बज्छ होला। 4-5 घन्टाभन्दा लामो समयदेखि हामीले खोजिरहेका छौँ। अझै भनौँ विशेष गरी तपाईँ लागिराख्नु भएको छ। यो सडकमा फेरि पनि आउनुमा कमजोरी चाहिँ श्रीमती हो कि भनेर चाहिँ हामीले फोटो देखाउँदै गर्दा धेरैजनाले बाटोमा पनि भन्नुभयो होइन, उहाँहरूको जिन्दगी एकदमै राम्रो रहेको थियो, के कारणले गर्दाखेरि बिचमा नराम्रो भयो त्यो उहाँहरू नै जान्नुहोला। त्यो भएको भएर मनिषाजीको कहीँ कतै कमजोरी चाहिँ छ जस्तो लाग्छ कि लाग्दैन एक मनले?
यस्तो हो, अब हामीले दुवैजनालाई सँगै राखेर कुरा नगरी हामी यो एकपक्षीय कुरा कसैलाई पनि गर्नु हुँदैन होइन। अब अरू उहाँहरूको बिचमा के भएको थियो भन्ने कुरा उहाँहरूले पनि उ गर्ने कुराहरू हो र दुवैजनालाई राखेर कुरा गर्दाखेरि यो कुरा प्रष्ट हुन्छ। मेरो चाहिँ त्यही नै सोचाइ थियो, सँगै राखेर दुवैजनालाई राखेर चाहिँ के भएको हो त कुरा छर्लङ्ग पारौँ न त भनेर आजको दिन त्यहाँ जसरी नै बस्नुहोस् राख्नुहोस् भाउजू, भोलि बिहान म आउँछु र भोलि बिहान आएर अनि यहाँ आउनु पऱ्यो भने यहीँ आएर कुरा गरौँला, त्यहीँ बसेर कुरा गर्नु पऱ्यो भने त्यहीँ आउँला, तर सम्बन्धलाई जोगाउने तरिकाले मात्रै कुरा अघि बढौँ भनेर भन्दै थिएँ। भन्दा भन्दै अब दाइलाई कति के कुराले के भयो, अब दाइ हिँडिदिनु भयो, हिँडिसके पछाडि चाहिँ अब यस्तो भयो। अब हिँडेर नि दाइले पनि मलाई चाहिँ एउटा कमजोरी चाहिँ के भन्छु भने दाइले त्यसरी जिन्दगीलाई यतिसम्म बनाइसकेको थियो, एउटा बहिनीले त्यतिसम्म गरेर चाहिँ यसरी पठाएको, तर अब मलाई जे नै परे पनि जे नै भए तापनि म कमजोर हुँदिनँ, म त्यहीँ जान्छु र बहिनी भट्टामा गरी सबै कुराहरू होइन आफ्ना कमजोरीदेखि लिएर अब भाउजूबाटै केही भएको थियो भने पनि ती सबै कुराहरू चाहिँ म छर्लङ्ग त्यहीँ गएर गर्छु भनेर उहाँ आउनु पर्ने थियो होइन। त्यहाँभित्र उहाँहरूको के के भयो थाहा छैन मलाई, तर यो नआउनुमा चाहिँ दाइले अलिकति गल्ती गर्नुभयो। अरू कुरा भनेको त्यो पाप र धर्म त भोलि छुट्टिन्छ होइन। भाउजूले के तरिकाले के व्यवहार गर्नुभएको थियो र दाइले के तरिकाले के व्यवहार गर्नुभएको थियो, अब भाउजूले राम्रो गर्दा गर्दै दाइ त्यसरी हिँड्नु भएको हो या दाइले राम्रो गर्दा गर्दै भाउजूबाट दाइ अपमानित हुनुभएको हो, यो सबै कुरा दुईजनाको मनलाई, दुईजनाको व्यवहारलाई थाहा थियो होला। ती सबै कुरा मलाई त कसैले फोन गरेर एक शब्द भन्नुभएको पनि थिएन होइन। आजसम्म दाइले न त मलाई त्यहाँ भाउजू भट्टामा गएर गइसके पछाडि एकचोटि फोन गरेर बहिनी मलाई यस्तो भएको थियो भनेर नराम्रो कुरा दाइले नै सुनाउनु भएको थियो, न त भाउजूले नै फोन गर्नुभएको थियो। एक्कासी हिजो भाउजूले फोन गरेर चाहिँ मलाई त्यो शब्दहरू भन्नुभएको हो। त्यसले गर्दाखेरि मैले अहिले नै भाउजूले यस्तो गर्नुभयो, भाउजूको कारण यस्तो भए पनि मैले भन्न सक्दिनँ र दाइले यो गरेर यो भए पनि मैले भन्न सक्दिनँ। मात्रै मलाई के छ भने दाइ पहिलाकै अवस्थामा नपुग्दै हामीले भेट्न पाए हुन्थ्यो भगवान् भनेर प्रार्थना मात्रै गरिरहेछौँ र दाइलाई भेटिसकेपछि नै सबै कुरा छर्लङ्ग हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ।
यति बेला हामीले उहाँको श्रीमतीसँग कुराकानीको लागि जोड्न सक्छौँ उहाँलाई। जस्तो मनिषाजी पनि तनावमै हुनुहुन्थ्यो होइन, कहाँ जानुभएको छ अब अहिलेसम्म सम्पर्कमा हुनुहुन्न भनेर भन्दै गर्दाखेरि तपाईँ संस्थाको मान्छे होइन, किनकि तपाईँमा जिम्मेवारी छ र पनि त तपाईँले त विवाह गरेर पठाइसक्नु भएको हो नि त, आधा जिम्मेवारी त तपाईँबाट घटेको थियो र पनि मनिषाजी आफ्नै कारणले गर्दाखेरि खोज्न आउनु भएको छैन।
हजुर
तर तपाईँ त त्यति धेरै बच्चाहरू छन्, त्यति धेरै आमा बुवाहरू छन्, तपाईँ भएन भने खाना नखाने बच्चाहरू छन् र पनि सबैलाई छोडेर 4-5 घन्टादेखि सडकमै हुनुहुन्छ। यो स्वयम्भू एरिया लगभग सबै घुमाइसक्दाखेरि पनि उता कतै पनि सम्पर्कमा नआइसकेपछि अझै हामी कुराकानीको लागि जोडेका छौँ। त्यो भएको भएर मनिषाजीसँग न कतै सम्पर्कमा आउनुभयो कि कुराकानीको लागि जोडिन सक्छौँ होला हामीले? अहिले फोन गर्न मिल्छ उहाँलाई?
अब फोनै गर्ने हो भने त अब गरौँ होइन, अब भाउजूले उठाएर अब के भन्नुहुन्छ हामी कुरा गर्न सक्छौँ।
एकचोटि सम्पर्कमा चाहिँ आउनुभयो कि आउनु भएन एकचोटि चाहिँ सोध्नुहोस् न उहाँलाई।
अब यो विषयमा मैले के भन्छु भने जस्तै उहाँहरूले बिहा गरेर लानुभयो, बिहा गरेर लगिसके पछाडि उहाँहरू घरमा सासू आमाजू नन्द सबैसँग राम्रो होइन, दाई पनि घरमा अस्ति भर्खर औँसीमा पनि घर जानुभएको छ होइन।
हो हो हो
अब यो कुरामा चिन्तित दुवै थरी भएर यो खोजी गर्न लाग्नुपर्ने हो।
हो
उहाँहरूले चाहिँ सोच्नुभयो, एउटाले सोच्नुभयो ए उसकै घरतिर गयो होला नि भन्ने भाउजूको भनाइ भयो। अब भाउजू यता घरतिर अब दिदीबहिनी आमाहरूले सोच्नुभयो उसकै उतै छ, हामीलाई के भएर हामीलाई के थाहा भन्ने जस्तो उहाँहरू बस्नु भएको छ। अब म चाहिँ कस्तो भने संस्था भएर पनि मैले चाहिँ एउटा दाई भनेर एकदम माया गरेँ, माने होइन। अब मेरो दाई हिजो त्यस्तो अवस्थामा उठाएर चाहिँ आज संसारले आहा अम्बिकाको जिन्दगी कस्तो भयो है रिमा बहिनीको कारण भनेर भनिरहँदा रहँदै आज फेरि भोलि दाई त्यही अवस्थामा पुग्नुहुन्छ कि भनेर म त आत्तिएको छु। म त उहाँलाई भेटेर त्यो अवस्थामा जान नदिइकन चाहिँ म सम्हाल्न आतुर छु नि त, किनकि मेरो मन मुटुदेखि नै मैले दाईलाई माया गरेको छु।
हो हो
मेरो दाई जन्म दिएर एउटै कोखबाट जन्मिएर मात्रै नहुने रहेछ, मैले उहाँलाई त्यति धेरै माया गरेर एउटा दाईको स्थानमा राखेको भएर मलाई चाहिँ त्यो भयो।
हो
अब उहाँहरूमा यो खालको अब खै खोजेर गर्नुभएको छ कि नखोजेर गर्नुभएको छ कि अब त्यो उहाँहरूलाई नै थाहा होला। उहाँलाई नै सोधेर चाहिँ एकचोटि जानकारी लिँदा नै राम्रो होला मबाट भन्दा पनि।
हुन्छ, एकचोटि फोन गर्नुहोस् न उहाँलाई, सम्पर्कमा आउनु।
मेरो मोबाइलबाट गर्नु।
तपाईँकै मोबाइलबाट एकचोटि फोन गर्नुहोस्, किनभने उहाँसँग सम्पर्कमा आउनुभयो कि आउनु भएन त्यति मात्रै बुझाउँ अब अहिलेलाई, किनभने फोनमा तपाईँको अघिदेखि कुराकानी भइरहेको छ। त्यो भएको भएर अहिले चाहिँ एकपटक न उहाँको श्रीमती मनिषाजीसँग कतै सम्पर्कमा आउनुभयो कि भन्ने कुरा हो, किनभने रातभरि यसरी तपाईँ त्यति धेरै संस्थाको मान्छे भएर त्यति धेरै बच्चाहरू आमा बुवालाई छोडेर यत्रो राति 10 बजेसम्म पनि सडकमा हुनुहुन्छ अम्बिका दाईकै खोजीको लागि, अहिलेसम्म पनि उहाँ सम्पर्कविहीन हुनुहुन्छ।
हजुर
त्यो भएको भएर एकचोटि उहाँको श्रीमती मनिषाजीलाई फोन गर्नुहोस्, त्यसपछि न उहाँसँग सम्पर्कमा आयो कि भन्ने कुरा पनि हुनसक्छ। त्यो भएको भएर एकपटक उहाँलाई फोन गर्नुहोस्। ओके, र अम्बिकाजी चाहिँ हिजोदेखि सम्पर्कविहीन हुनुहुन्छ परिवारसँग र बेला बेलामा फोन उठाएको र बेला बेलामा सम्पर्कविहीन भएको चाहिँ थियो। त्यो भएको भएर रिमा दिदीले उहाँको श्रीमती मनिषाजीलाई चाहिँ फोन हान्दै हुनुहुन्छ। उहाँको श्रीमती मनिषाजीलाई रिमा दिदीले फोन हान्दै हुनुहुन्छ, न कतै उहाँसँगको सम्पर्कमा जानुभयो कि भन्ने पनि हुन्छ। एउटा बहिनीको मन न हो दाइलाई खोज्नको लागि।
हजुर भाउजू,
हजुर,
केही सम्पर्क केही फोन सोन आएर पछि?
फोन आएन नानी, मैले पछि फोन गरेँ। त्यसपछि अब हामीले यता फोन गरेर अनि यसलाई भनेपछि यता मेडिकलमा छ भनेर भनेपछि त्यसपछि अनि म लिन आउँछु, कहाँनिर हो, म लिन आउँछु भनेर भन्दाखेरि मलाई लिन आउनु, किन लिन आउनु पर्यो, मेरो घरमा छ मान्छे भनेर अनिखेरि फोन काटेको। अनि म 5-7 फेर गरेँ, फोनै उठाएको छैन अहिले।
ए ए ल ल भाउजू हेर्नु न, म त यतै छु त नि, खोजी नै गरिरहेको, अब भेटिएन, अब भोलितिर भोलि यो 9 बजीतिर यतातिर आउनुहुन्छ कि भनेर भोलि बिहान खोजी गर्नु पर्ला। मलाई यही दिन आउला जस्तो लागेर तनाव भएको थियो, हेर्नु न है। ल मैले राखेँ अहिले।
र उहाँसँग पनि एक दुई पटक कुरा भएको, त्यसपछि चाहिँ सम्पर्क नभएको एकपटक।
एकपटक फोन गर्दाखेरि त्यसो भन्नुभएको अरे, अहिले फोन उठेको छैन भन्ने कुरा भयो।
हेर्नुहोस् त, तपाईँले हिजोको दिनमा भन्नुभएको थियो क्या दिदी, मलाई याद छ कि भोलि मेरो दाई फेरि सडकमा नआउन् भनेर तपाईँले त्यति धेरै बाचा गराएर एउटा माइती बनेर बिदाई गर्नुभएको दाई, तर आखिर फेरि पनि सडकमै आयो नि।
त्यही त, अब किन आए, कसरी आए, कसको कमजोरीले आयो भन्ने कुरा दाइलाई नै भेट फेला पारेर अनि भाउजूले भन्नुभएको छ म त्यहीँ रिमाकोमै आएर मैले बोल्नुपर्ने कुराहरू म बोल्छु भन्नुभएको छ। दुवैजनालाई सँगै राखेर यी कुराहरू छर्लङ्ग पार्न नै म यति लागेर चाहिँ दाइलाई नै पहिला चाहिँ फेला पारौँ भन्ने कुरा म लागेको हो।
ओके,
अब दुःख त कति लागेको छ, लागेको छ।
हुन्छ, अन्तिममा पनि रहेका छौँ, राति 10 भन्दा पनि बढी भइसकेको छ। अन्तिममा भोलि अम्बिका दाई भेटिसके पश्चात पक्कै पनि उहाँले पनि हेर्नुहुनेछ होइन, बहिनीले, रिमा बहिनीले मेरो लागि कति गर्नुभएको छ भनेर भन्ने कुरा उहाँले पनि पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। त्यो भएको भएर अन्तिममा दाईलाई के सन्देश दिनु छ?
अब यस्तो हो, मेरो यसरी खोज्नु भनेकै मान्छे बिग्रिसके सकिसके त सकियो क्या होइन, सकिनुभन्दा अगाडि नै हामीले चाहिँ त्यसको उपचार गर्नुपर्छ भन्ने मेरो धारणा भएको कारणले दाई हिजोदेखि निस्केर हिँडेपछि बिहानसम्म पनि रिमा सेवा समाजमा पनि नआइपुग्नु भएको र उता घरबाट निस्किसक्नु भएको कतै नभएको कारणले गर्दाखेरि नै म धेरै विचलित भएर चाहिँ मैले पोस्ट पनि फेसबुकमा हाल्न म बाध्य भएर मैले राखेँ, किनकि मैले जानकारी पाइसके पछाडि दाईको खोजी मैले गर्नुपर्छ।
सक्यो हो।
भोलि दाई त्यस्तो अवस्थाबाट कतै केही भइदिइहाल्नु भयो भने ओहो त्यो नराम्रो दुर्घटना नघटोस् भनेर चाहिँ म यति सचेत भएर एउटा माया एउटा ममताका साथ चाहिँ दाईको खोजी गरेको हो। अझै पनि म दाईलाई त्यही नै भन्छु, दाई प्लिज तपाईँ कमजोर नबन्नुहोस्, एउटा पुरुष हो, मैले हिजोका दिनमा उहाँलाई उठाएर ल्याउँदा पनि तपाईँ कमजोर नहुनुहोस्। कसैबाट भनौँ न पहिला उहाँ कसैको साथ छोडेर चाहिँ म यो हालतमा आएँ भन्नुहुन्थ्यो, कसैको साथ छोड्दैमा मान्छे कमजोर भएर खाएर बाटो बाटोमा ढल्ने होइन कि बरु केही बनेर गरेर देखाउनुपर्छ दाइ, जिन्दगीलाई त्यसरी तहस नहस पार्नु हुँदैन भनेर मैले कति भनेर सम्झाउँदै गर्दा उहाँले हो म जिन्दगी जिउँछु अब बन्छु भन्नुभएको थियो र बनेर पनि आउनु भएको थियो भने पछाडि फेरि अहिले किन यति कमजोर बन्नुभयो उहाँ र किन फेरि त्यही ठाउँमा चाहिँ आफूलाई पुऱ्याउनु खोज्नुभयो। मेरो दाइलाई म बिन्ती गरेर मैले हिजोको दिनमा पनि यही नै बिन्ती गरेर भन्थेँ, तपाईँ मान्छे नै बनेर देखाउनुहोस् है समाजलाई भन्थेँ। अहिले पनि त्यही भन्छु, अझै पनि एक दिन हराउँदैमा तपाईँ केही हुनुभएको छैन, तपाईँ सम्पर्कमा आउनुहोस्, रिमा सेवा समाजमै आउनुहोस्, त्यहीँ आएर एउटा बहिनीले दिनुपर्ने माया कर्तव्य रिमा सेवा समाजका सम्पूर्ण परिवारहरू तपाईँलाई हेर्न चाहिँ एकदम आतुर पनि हुनुभएको छ र तपाईँलाई हामीले दिनुपर्ने साथ सपोर्ट र माया हिजोका दिनमा भन्दा अझ बढेर जाला, घटेर जाँदैन दाइ। तपाईँ जसरी भए पनि हाम्रो सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु। र भाउजूले भन्नु नै भएको छ म त्यहीँ आएर कुरा गर्छु भन्नुभएको छ, तपाईँ त्यहीँ रिमा सेवा समाजमै आउनुहोस्, त्यहीँ भाउजू पनि आएर सबै कुराहरू हुनेछ भनेर चाहिँ म दाइलाई चाहिँ यही रिक्वेस्ट गर्छु, तपाईँ सम्पर्कमा आइदिनुहोस्, आएर म यहाँ छु भनेर आउनुहोस् भन्नुहोस्, त्यहीँ लिन आउँछौँ। तपाईँलाई त्यो भन्नु नि पर्दैन, तपाईँ स्वाट्ट आफै गाडी चढेर रिमा सेवा समाजमा आउन सक्नुहुनेछ, आउनुहोस् प्लिज दाइ भन्न चाहन्छु।
हस् त दिदी, धेरै धेरै धन्यवाद।
धन्यवाद सबैजनालाई।